नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म रमेश वाग्ले। कार्यक्रम करेन्ट न्युजमा हामी कुनै पनि विषय उठान मात्र गर्दैनौँ, त्यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्छौँ। दर्शकवृन्द, यति बेला सबैभन्दा ताजा विषय भनेको सत्ता राजनीतिको विषय छ। सङ्घीय समाजवादी फोरम सरकारमा गएको थियो, जो अहिले समाजवादी पार्टी भएको छ। समाजवादी पार्टी एक वर्ष 7 महिनाको सत्ता यात्रापछि सरकारबाट आजै मात्रै बाहिरिएको छ र उसले सरकारबाट बाहिरिँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले यसअघि राष्ट्रिय जनता पार्टी राजपासँगको सहकार्य सुरुवात गरेको छ। राजपासँगको सहकार्य टुटाएर आफ्नो गठबन्धनलाई निरन्तरता दिनका लागि धेरै पटक हेपिएर धोका पाएर पनि सङ्घीय समाजवादी फोरम जो समाजवादी पार्टी भएको छ, समाजवादी पार्टी सरकारमा टाँसिएर बसेको थियो। उसले प्रदेश प्रमुख गुमाएको थियो, त्यति बेला पनि ऊ चुपचाप सरकारमा बस्यो। मन्त्रालय उसको परामर्श बिना नै परिवर्तन भयो र उसको एउटा राज्यमन्त्री पनि गुमाउनु पर्यो, तर पनि ऊ सरकार छोड्ने कुनै मुडमा देखिएको थिएन। पछिल्लो समय त राजपासँग राष्ट्रिय सभामा सँगै रहेको गठबन्धनमै रहेको शक्तिलाई छोडेर सहकार्य सुरु गर्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले। तर पनि समाजवादी पार्टी सरकारमै बसेर संविधान संशोधनको एउटा प्रस्ताव राखेर आफ्नो फेस सेभिङ गर्ने प्रयास गरिरहेको थियो र सरकारको यात्रालाई निरन्तरता दिन खोजिरहेको थियो। ठिक यति नै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख रहेकी व्यक्तिलाई राजीनामा गराउनका लागि कानुन मन्त्रालयमा लैजाने भनेर अन्तिम तयारी गरिसकेपछि कानुन मन्त्रालयको नेतृत्व गरिरहेका उपप्रधानमन्त्री उपेन्द्र यादवले संविधान संशोधनको एउटा प्रस्तावका लागि कार्यदल बनाउने संविधानका विज्ञहरूको र त्यो कार्यदल मार्फत संविधान संशोधन गर्ने भनेर हिजै मात्रै मन्त्री परिषदमा एउटा प्रस्ताव लगेका थिए। तर त्यो प्रस्तावलाई प्रधानमन्त्रीले इन्टरटेन गरेनन्। कुनै सुनवाई नभइसकेपछि उपेन्द्र यादव फर्किएर मन्त्रालयमा बसेका थिए। तर उनले सरकारबाट फालिने भइसकेपछि अलिकति बुद्धि पुर्याएर सरकारबाट आफै राजीनामा दिएर बाहिरिएका छन्। यसले उपेन्द्र यादवको फेस सेभिङ गलत्याउनु अगाडि नै मन्त्री पद छोडेर थोरै त भएको छ, तर धेरै भने उनको राजनीतिक कद घटिसकेको अवस्था छ। संविधान संशोधनको दुई बुँदे सहमति 2075 साल जेठ 14 गते गरेका थिए र 18 गतेदेखि उनको सत्ता यात्रा सुरुवात भएको थियो। त्यसयता उनले संविधान संशोधनका लागि अघिल्लो वर्षको दशैंमा एउटा ध्यानाकर्षण पत्र प्रधानमन्त्रीलाई बुझाएर आफ्नो माग कायम राखेको छु भनेर जनाउदिने र मधेसका नागरिकहरू जो संविधान संशोधनका विषयलाई महत्त्वका साथ हेरिरहेका थिए उनीहरूलाई थुमथुम्याउने काम त गरेका थिए, तर सरकारबाट बाहिरिन उनको कुनै सोच थिएन र संविधान संशोधनलाई पनि उनले प्राथमिकताको एजेन्डा बनाउन सकेका थिएनन्। के प्रधानमन्त्री र उपेन्द्र यादवको सम्बन्धले वा संविधान संशोधनको विषयले मात्रै सत्ता परिवर्तन भएको अथवा समाजवादीको सत्ता यात्रा टुङ्गिएको हो त? अवश्य पनि यति मात्रै कारण पक्कै होइन। राजनीतिमा धेरै खिचडी पाकिरहेको छ। त्यो खिचडी पकाउने क्रममा अहिले समाजवादी सङ्घीय सरकारबाट बाहिरिएको छ। अब यसका बाछिटाहरू प्रदेश सरकारमा पनि चाँडै देखिने सङ्केतहरू देखिँदैछन्। प्रदेशमा राजपासँग सहकार्य गरिराखेको समाजवादीले राजपासँगको सहकार्यलाई छोडेर 70 साल यता उसले लगातार आन्दोलन गर्दै र आन्दोलनपछि सरकारमा संविधान संशोधन नहुँदासम्म नजाने भन्ने प्रतिबद्धतालाई भुलेर सरकारमा सहभागी भएको थियो। उसको सरकारको सहभागिताको औचित्य स्थापित हुन सकेन मात्रै होइन, ऊ सरकारमा सम्मानजनक रूपमा रहन पनि पाएन र ऊ बाहिरिएको छ। अब यसले के के परिणामहरू ल्याउँछन्, ती परिणामहरूले नेपालको राजनीतिलाई कतातिर डोर्याउँछन्? अब एकदमै महत्त्वको विषय यो बनेको छ। यो महत्त्वपूर्ण विषय अब कता जान्छ? देशमा सीमा सुरक्षा गर्न नसकिरहेको अवस्था छ। 372 वर्ग किलोमिटर भूमि भारतले आफ्नो बनाएको छ। सरकारले पठाएको पत्रमा, ध्यानाकर्षण पत्रमा पनि उसले ढिलो मात्रै जवाफ पठाएको छ। जवाफ पठाउँदै गर्दा पनि उसले भनेको छ त्यो जमिन हाम्रै हो। यो विषयको महत्त्वपूर्ण बहसमा सत्तारूढ दल तानिएको छैन। प्रतिपक्षले सामान्य यो विषयलाई उठान गर्ने विषयको रूपमा मात्रै लिइरहेको छ।
अनि सरकारमा जाने अर्को पार्टी जमजमाएर खुट्टा उचालेर बसेको छ, राष्ट्रिय जनता पार्टी। राष्ट्रिय जनता पार्टीको सत्ता यात्रा समाजवादीको जस्तै हुन्छ वा उसले सरकारमा गइसकेपछि परिणाम पनि निकालेर आफ्नो सत्ता यात्राको औचित्य स्थापित गर्छ? अहिले यो तातो तातो बहसको विषय बनेको छ। करेन्ट न्युजको आजको अङ्कमा हामीले यही विषयलाई प्राथमिकताका साथ उठान गर्न लागेका छौँ। सत्ता राजनीतिमा आएको यो अदल बदलले कस्ता परिणाम ल्याउँछन् र नेपालको राजनीति कतातिर डोहोरिन्छ, अबको चासोको विषय यही छ। आज हामीले सत्ता यात्रामा रहेको समाजवादी पार्टी, जो सङ्घीय समाजवादी पार्टीका रूपमा सरकारमा सहभागी थियो र अहिले ऊ समाजवादी पार्टी भएको छ, समाजवादी पार्टी बाहिरिने अनि नेकपाले राजपासँग सहकार्य गर्ने कार्यले नेपालको राजनीतिलाई कतातिर डोहोर्याउँछ, राजनीतिमा यी कुराका सङ्केतहरू के हुन् र समाजवादीको सत्ता यात्रा सम्मानजनक हुन सक्यो कि सकेन, सबैभन्दा पहिले हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेकपासँग दुई बुँदे सहमति गरेर 2075 जेठ 18 गते सरकारमा सहभागी भएको समाजवादी पार्टी एक वर्ष 7 महिना सरकारमा बसेर बाहिरिएको छ। संविधान संशोधनको मुद्दा लिएर 2075 जेठदेखि 2076 पुस 8सम्म सरकारमा बसेको समाजवादी संविधान संशोधनकै मुद्दा देखाएर सरकारबाट बाहिरिएको हो। तर सरकारमा रहँदा गत वर्षको दशैंअघि प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउने बाहेक संविधान संशोधनका विषयमा बहस समेत नगरी समाजवादी सरकारबाट बाहिरिएको छ। सरकारमा बसेर पनि सत्ता गठबन्धनको स्वाद लिन नपाएको समाजवादी पार्टीले पटक पटक धोका पाएर पनि सरकार छाडेको थिएन। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीमा सल्लाह गरेर सबै आफ्नै पार्टीका सदस्य प्रदेश प्रमुख बनाउँदा उपेन्द्रले एउटा प्रदेश प्रमुख गुमाएका थिए, तर उनी यो विषयमा बोलेनन्। प्रदेश प्रमुख भन्दा उनीलाई सत्ताको मोह नै प्यारो लाग्यो। त्यसपछि प्रधानमन्त्री ओलीले सरकारमा सहभागी उपप्रधान तथा मन्त्रीहरूलाई सल्लाह नै नगरी उपेन्द्र यादवको मन्त्रालय स्वास्थ्यबाट कानुन बनाइदिए। यति मात्र होइन, स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवलाई थाहै नदिई हटाइदिए। बिना जानकारी पार्टी अध्यक्षको मन्त्रालय फेरिँदा र राज्यमन्त्री घुम्दा समाजवादी सरकारबाट बाहिरिने आकलन धेरैको थियो, तर त्यसो भएन। अर्को मन्त्रालय सम्हाल्न र राज्यमन्त्री पद छाड्ने उपेन्द्र तयार भए। त्यतिबेला उपेन्द्रले सबैलाई चकित पार्दै संविधानका उपलब्धि रक्षा गर्न सरकारमा सहभागी भएको हास्यास्पद तर्क दिए। प्रधानमन्त्रीको समाजवादी पार्टी र उपेन्द्रप्रतिको बेवास्ता त्यति मात्रमा सीमित भएन। प्रधानमन्त्री ओलीले यही पुस 2 गते सरकारमा सहभागी समाजवादीसँग सल्लाह नै नगरी सरकार बाहिर रहेको राष्ट्रिय जनता पार्टीसँग राष्ट्रिय सभा चुनावका लागि दुई बुँदे सहमति गरे। यति गरिसक्दा राजनैतिक दूरदर्शिताका कुरा गर्ने उपेन्द्र यादव भने कानुन मन्त्रालयमा बसेर संविधान संशोधनको प्रस्ताव तयार पार्ने गृह कार्य गर्दै थिए। यादवले उपप्रधान एवं कानुन मन्त्रीको हैसियतमा 5 सदस्यीय विज्ञहरूको कार्यदल बनाउने प्रस्ताव जब सोमबारको मन्त्रीपरिषद बैठकमा पेश गरे तब बल्ल थाहा पाए प्रधानमन्त्री संविधान संशोधन होइन, समाजवादीसँगको सहकार्य नै टुङ्ग्याउने पक्षमा थिए। प्रधानमन्त्रीले यादवको प्रस्ताव मन्त्रीपरिषदमा टेबल समेत नगरिदिएपछि यादवले कानुन मन्त्रालयमा नेकपाकै नेता ल्याउने र अन्य मन्त्रालयमा पनि राजपासँग सहकार्य गर्ने लक्षण पाएपछि उनले नैतिकताका आधारमा सरकारमा बस्न नमिल्ने कुरा पत्तो पाए। यति थाहा पाएपछि यादवले सरकार संविधान संशोधनका लागि तयार नभएको, सहमतिबाट एकतर्फी पछि हटेको र गठबन्धन संस्कृति नदेखाएका कारण राजीनामा पेश गरेर सरकारबाट बाहिरिएका छन्। यादवको सरकारबाट बाहिरिने क्रम त्यतिमा मात्र सीमित हुने देखिँदैन। प्रदेशमा राजपासँग गठबन्धन गरेर सङ्घमा नेकपासँग गठजोड गरेको समाजवादीले अब प्रदेश सरकारको नेतृत्व पनि गुमाउने अवस्थामा छ। राजपा नेकपा सहमतिपछि सङ्घमा राजपाले उपसभामुख सहित मन्त्री लिने र प्रदेशमा पनि नेकपासँगको सहकार्य गर्ने भएपछि नेकपाले प्रदेशको पनि नेतृत्व लिने तयारी गरेको छ। नेकपा राजपा अनौपचारिक सहमति जति छिटो कार्यान्वयनमा आउँछ त्यति नै छिटो समाजवादी प्रदेशमा पनि सरकार बाहिर पुग्नेछ। त्यसपछि यादवको विगतको घोषणा अनुसार संविधान संशोधनको मुद्दाले सडकमा ठाउँ पाउनेछ। राजपा पनि समाजवादी जस्तै दुई बुँदे सहमति गरेर सरकार प्रवेशको तयारी गर्दैछ, तर उसले पनि यसरी नै संविधान संशोधनको मुद्दा लिए सत्ताको स्वाद मात्र लिएपछि मधेस आन्दोलन र मधेसको म्यान्डेट गुमाउनेछ र संविधान संशोधनको मुद्दा अझ धेरै समयका लागि टाढा धकेलिने निश्चित छ। मधेसमा जनमत कमजोर भएको नेकपाले आफ्नो जग बनाउन दुई दललाई प्रयोग गर्नेछ भने एक भएर शक्ति आर्जन गरेका राजपा समाजवादी पुरानै हैसियतमा फर्किन बेर लाग्ने छैन।
राजनीतिमा कहिल्यै पनि स्थायी शत्रु र स्थायी मित्र दुवै हुँदैनन् भन्ने कुरा नेपालको राजनीतिमा ताजा ताजा घटनाहरूले देखाइरहेका छन्। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग एकदमै शत्रुतापूर्ण सम्बन्ध राखेका थिए। निर्वाचनको अगाडि मेची महाकाली अभियान भनेर नेपाल कम्युनिस्ट पार्टीले त्यति बेलाको नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा एउटा अभियान थालेका थिए। त्यो अभियानकै क्रममा सप्तरीमा एउटा दुर्घटना भएको थियो, केही मानिसको मृत्यु भएको थियो। त्यस्तो परिस्थितिमा रहेका पार्टीहरूको सम्बन्ध सत्ताले जोडिदिएको थियो र समाजवादी सत्ता यात्रामा नेकपासँग सहयात्रा गरिरहेको थियो। उसको सहयात्राको औचित्य स्थापित नहुँदै अर्थात् संविधान संशोधनको मूल मुद्दा बनाएर सरकारमा सहभागी भएको समाजवादी पार्टी आजैदेखि सरकारबाट बाहिरिएको छ। सरकारबाट बाहिरिँदै गर्दा फेरि अर्को पार्टीसँग, मधेस केन्द्रित पार्टीसँग सहकार्यको सुरुवात हुन लाग्दैछ। यो सुरुवातले के सङ्केत गर्दैछ? समाजवादी पार्टीले यसलाई कसरी मूल्याङ्कन गरिराखेको छ अनि उसले सरकारबाट बाहिरिएपछि के योजना बनाउँदैछ? हामी अब प्रस्तुत गर्दैछौँ समाजवादी पार्टीले अबको यात्रा कसरी तय गर्दैछ र उसले सरकारबाट बाहिरिनुपर्ने कारण चाहिँ के प्रस्तुत गरेको छ। अब हामी समाजवादी पार्टीका नेताहरूका भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
हाम्रा आदरणीय अध्यक्षज्यू क्याबिनेटमा उठाउनु भएको थियो, लिएर जानुभएको थियो प्रस्ताव संविधान संशोधनको कुन तरिकाले कुन बाटोमा हिँड्ने भन्ने अवस्था र प्रधानमन्त्रीज्यूबाट सरकारबाट जुन संविधान संशोधनको एजेन्डा हाम्रो पार्टीलाई लागेन कि संविधान संशोधन हुन्छ भनेर, त्यस कारणले आजै हाम्रा मन्त्रीहरू सरकारबाट राजीनामा दिएको छ र भोलि हाम्रो फेरि केन्द्र कमिटीको पदाधिकारीहरूको बैठकबाट अब भोलि 2 बजे फेरि पत्रकार सम्मेलन गरेर सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी हुनेछ।
अब के गर्नुहुन्छ त? अबको कदम के हुन्छ?
अब अहिले हामी सरकार मन्त्रीमण्डलबाट राजीनामा पठाइसकेको अवस्था छ। अब त्यसपछि भोलि हाम्रो बैठकले अरू कुराहरू हामी सार्वजनिक गर्छौँ। हामी सरकारमा संविधान संशोधनको लागि गएका थियौँ र अब ठोस रूपले सरकारबाट 2 साल लमसम भएको अवस्था छ र संविधान संशोधनको ठोस कुरा सरकारको पक्षबाट गरिएन, त्यो कारणले हामी राजीनामा पठाएका छौँ।
सरकारसँग जुन हाम्रो मन्त्रीजीहरू राजीनामा दिनुभयो त्यसको कारण के भयो भने हाम्रो श्रद्धेय अध्यक्ष उपेन्द्र यादवजीले कानुन मन्त्री बनाएपछि उहाँले कानुनले टेकेर अब संविधान संशोधनको लागि हेल्प गर्नको लागि, सहयोग गर्नको लागि कानुनी आधार के के हुन सक्छ भनेर एउटा विज्ञ कमिटी गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव चाहिँ प्रधानमन्त्री कहाँ लग्नु भएको थियो। तर प्रधानमन्त्रीजी एकदम ठाडै उफ्रेर यो कुरा हुनै सक्दैन, संविधान संशोधनको कुरा हुँदैन भनेर हामी गर्न सक्दैनौँ भनेर अस्वीकार गरेपछि हाम्रो मन्त्रीजीहरूले यो मन्त्रालयमा मन्त्रीमा बस्नु चाहिँ औचित्य हुँदैन, किनभने हाम्रो दुई बुँदे समझदारी नै संविधान संशोधनको लागि थियो र त्यसोको लागि कानुन मन्त्रालयबाट लिएर प्रस्तावलाई स्वीकार गर्दाखेरि सरकारको नियत देखिसक्यो र ओलीजी आवेशमा आएर, प्रधानमन्त्री ओलीजी आवेशमा आएर संविधान संशोधन हाम्रो एजेन्डा होइन, हामीले समय समयमा कहिले संविधान संशोधन भनेका थियौँ तर संविधान संशोधन अहिले हुँदै हुँदैन भनेर भन्दाखेरि त्यो सरकारमा बस्नु औचित्य देखिएन र त्यसै कारणले आज राजीनामा उहाँहरू दिनुभएको छ। भोलिहरू हाम्रो मिटिङबाट धेरै कुराहरू विस्तृत जानकारी हुन्छ। तपाईँहरूले 2 बजे यही हलमा हामी आमन्त्रित गरिसकेका छौँ।
नेकपा र समाजवादी पार्टीको सत्ता सहयात्रा टुङ्गिएको र नयाँ सत्ता सहयात्राको सुरुवात हुँदै गरेको यो राजनीतिक सत्ता राजनीतिको यो तातो घटनाक्रमलाई आज हामीले कार्यक्रम करेन्ट न्युजमा उठान गरिरहेका छौँ। सत्ता राजनीतिमा एउटा शक्ति बाहिरिँदै गर्दा अर्को शक्ति खुट्टा उचालेर बसिरहेको छ। त्यो शक्तिको सत्ता यात्राले नेपालको राजनीतिलाई के प्रभाव पार्छ? सङ्घीय सरकारलाई मात्रै त्यसले प्रभावित पार्छ वा प्रदेश सरकारमा पनि त्यसका बाछिटाहरू देखा पर्छन्? हामी यो महत्त्वपूर्ण विषय कार्यक्रमको विश्रामपछि उठान गर्दैछौँ। अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। हामी सत्ता राजनीतिमा सङ्घीय समाजवादी भएर सरकारमा प्रवेश गरेको अनि समाजवादी पार्टीका रूपमा रहेको उपेन्द्र यादव नेतृत्वको पार्टी सरकारबाट बाहिरिँदै गरेको अनि अर्को पार्टी राष्ट्रिय जनता पार्टी राजपा सरकारमा भित्रिँदै गरेको विश्लेषण भइरहेको छ। यद्यपि उस सरकारमा जाने नजाने अझै टुङ्गो लागिरहेको छैन। नेकपाले उसलाई 2 मन्त्री र 1 राज्य मन्त्री प्रस्ताव गरेको भन्ने अपुष्ट समाचार त आएका छन्, तर त्यसको पुष्टि कुनै पक्षले पनि गरिसकेको छैन। यस अगाडि भएको सहमतिमा अन्य सहकार्य पनि गर्ने भनेर अपुष्ट भाषा लेखिएको छ, तर त्यो कुरा औपचारिक रूपमा के के सहकार्य हो भनेर पुष्ट रूपमा आइसकेको छैन। यस्तो बेलामा राष्ट्रिय जनता पार्टीले सङ्घीय समाजवादीबाट समाजवादी पार्टी बनेको उपेन्द्र यादव नेतृत्वको पार्टीको सत्ता यात्रालाई कसरी नियालिरहेको छ अनि आफू त्यस्तो हुँदैन भन्ने ढुक्कका साथ सरकारमा सहभागी हुने तयारी गरेको हो वा उसले सरकारमा सहभागी हुने कुरालाई प्राथमिकतामा नराखेर फेरि उसले संविधान संशोधनमा सरकारलाई दबाब मात्र सिर्जना गर्न खोजेको हो, अथवा राष्ट्रिय सभा निर्वाचनमा उसले आफ्ना 2 सिट गुमाउनु पर्ने परिस्थितिबाट बाहिर निस्किएर नेकपासँगको सहकार्यबाट 2 सिट मात्रै सुरक्षित गर्न खोजेको हो त? यसका विषयमा हामीले राष्ट्रिय जनता पार्टीका सहमहामन्त्री डाक्टर सुरेन्द्र झासँग कुराकानी गरेका छौँ। उहाँले सत्ता यात्रालाई कसरी सुरुवात गर्ने अनि संविधान संशोधनको एजेन्डालाई कसरी इस्टाब्लिस गर्ने भनेर राजपाले के तयारी गरिरहेको छ, अब हामी उहाँको भनाइ प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय सभामा हाम्रो दुईटा सिट छँदै थियो र त्यसको म्याद चाहिँ तपाईँको माघ 10 गतेबाट सकिँदैछ। 10 गते निर्वाचन छ, त्यसको म्याद सकिँदैछ। त्यसैले हाम्रो एउटा लडाइँ चाहिँ विभिन्न तहमा हाम्रो प्रतिनिधित्वको पनि हो। त्यसैले यो अहिले जुन दुईटा हाम्रो सिट छ राष्ट्रिय सभामा, त्यसलाई चाहिँ नै जोगाउनको लागि एउटा सहमति भएको छ र त्यो सहमति चाहिँ नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट आएको प्रस्तावलाई हामीले स्वीकार गरेर अनुमोदन गरेका छौँ। त्यस अनुरूप दुईटा सिट चाहिँ प्रदेश 2 मा नेकपालाई हामी सघाउने र हाम्रो जुन दुईटा सिट यथावत थियो त्यसलाई उहाँहरूले सघाउने। त्यसैले अहिलेको जुन यो सहमति छ राष्ट्रिय सभाको प्रतिनिधित्वको सवालमा हाम्रो यो एउटा सहकार्य हो। यसलाई चाहिँ नै सरकारमा जाने विषयसँग जोड्नु हुँदैन जस्तो मलाई लाग्छ। अनि यस्तो होइन, यो देशमा राष्ट्रिय जनता पार्टी नेपाल तेस्रो ठुलो पार्टी हो र मधेसी जनताको बलिदानी स्वरूप मधेसको तीन तीनवटा विद्रोहबाट चाहिँ नै सिर्जित जुन हाम्रो राजनीतिक मुद्दाहरू छ, त्यो मुद्दाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा अहिलेको पार्टी जुन लगभग लगभग दुई तिहाईको नजिक छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो र सरकारसँग हाम्रो चाहिँ नै जुन हामीले उहाँहरूलाई दिएको एउटा माइन्डेड थियो त्यो फिर्ता लिइसकेपछिको चाहिँ एक वर्ष करिब करिब चाहिँ हाम्रो संवादहीनताको अवस्था थियो। त्यसैले मधेस आन्दोलनबाट सिर्जित जुन मुद्दाहरू छ त्यसलाई समाधान गर्नको लागि पनि संवादको थालनी चाहिँ आवश्यक थियो र यो इनिसिएटिभ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ शीर्षस्थ नेता द्वै अध्यक्ष र देशको सम्माननीय प्रधानमन्त्रीजीबाट चाहिँ यो इनिसिएसन भएको छ। त्यसैले लोकतन्त्रमा संवादको विकल्प चाहिँ पुनः सार्थक संवाद हो। त्यसैले हामीले संवादलाई चाहिँ नि जारी राखेका छौँ र यो सहकार्य चाहिँ नि गर्दै जाने र खास गरिकन मधेसी जनताको भावना अनुरूप जुन मधेसको चाहिँ नि मुद्दाहरू छ, आदिवासी जनजातिको मुद्दाहरू छ, थारू, मुस्लिम अल्पसङ्ख्यकहरूको जुन मुद्दाहरू छ त्यसलाई संविधानमा कसरी त्यसलाई चाहिँ हामीले फेरि समायोजन गर्ने, यो सन्दर्भमा जुन ढङ्गको प्रस्ताव, जुन ढङ्गको छलफल सम्माननीय प्रधानमन्त्रीजी र उहाँको पार्टीसँग आगामी दिनमा हुने हो। समाजवादी पार्टीको कुरा मैले त्यति राख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर जब तपाईँ मूल गेटबाट, मूल ढोकाबाट घरभित्र छिर्नुहुन्न, झ्यालबाट छिर्ने प्रयत्न गर्नुहुन्छ भने तपाईँको अवमूल्यन हुन्छ। आदरणीय श्री उपेन्द्र यादवजी जुन ढङ्गबाट सरकारमा सामेल हुनुभयो, उहाँ चाहिँ झ्यालबाट चाहिँ हाम फालेर सरकारमा सामेल हुनुभएको थियो। हामीले चाहिँ नि 3 चरणको निर्वाचन हुँदाखेरि खास गरिकन प्रदेश नम्बर 2 मा हाम्रो चुनावी गठबन्धन भएको थियो, तालमेल भएको थियो। त्यसलाई उहाँले तिलाञ्जली दिएर बडा स्पष्ट ढङ्गले भन्नुभयो कि हाम्रो चाहिँ खास यो तालमेल हो, गठबन्धन होइन भनेर चाहिँ उहाँ हठात सरकारमा जानुभयो। र जुन ढङ्गले उहाँ जानुभयो, उहाँको त्यो निर्णयले नै उहाँको जुन क्षमता थियो, शक्ति थियो, जुन जनताको एउटा आशीर्वाद हुन्छ नेताप्रति, त्यो चाहिँ उहाँ छिन्न गरेर चाहिँ त्यहाँ जानुभएको थियो। त्यसैले उहाँ चाहिँ के गर्नुभयो त्यो उहाँको विषय हो। तर उहाँको यो जुन सत्तारोहण भएको छ विगत एक वर्ष अवधिको, त्यसबाट हामीले पाठ सिक्नुपर्छ। त्यो सिक्नको लागि राजपासँग त्यो एउटा राम्रो केस स्टडी हुनसक्छ कि आज जुन अवस्थामा उपेन्द्रजी आज पुग्नु भएको छ, उहाँलाई चाहिँ निल्नु नौकोल्नु भएको छ यो सरकार, अथवा उहाँको जुन हैसियत 2063 सालको मधेस आन्दोलन हुँदाखेरिको उपेन्द्र यादव र आजको उपेन्द्र यादवमा जुन मान्छेले परिवर्तन देखेको छ, त्यो देखिएको परिवर्तनबाट राजपाले सिक्नुपर्छ। र हामीले सार्थक ढङ्गले कुनै कुरो नभइकन हाम्रो पार्टीको, मैले अघि नै भने, पुनः दोहोऱ्याउन चाहन्छु, सरकार हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता भनेको आदिवासी, मधेसी र यो बलिदानबाट चाहिँ सिर्जित जुन राजनीतिक एजेन्डाहरू छ त्यो सबैको चाहिँ निराकरण गर्ने, निरूपण गर्ने यात्रामा हामी अगाडि बढ्छौँ र त्यसको लागि ठोल पहलकदमी हुनुपर्छ, सार्थक काम हुनुपर्छ, त्यसपछि मात्रै हामी सरकारमा जान्छौँ।
राष्ट्रिय जनता पार्टीले जसरी आफूलाई प्रस्तुत गरिरहेको छ त्यो हेर्दा ऊ पनि सत्ता राजनीतिमा जानका लागि अथवा सत्तामा पुग्नका लागि लालायित देखिन्छ। एकातिर राष्ट्रिय सभामा आफ्ना सिट सुरक्षित गर्न खोज्दैछ, अर्कातिर ऊ प्रधानमन्त्री मार्फत मन्त्रालयहरू, एकदमै मालदार मन्त्रालयहरू लिने र त्यसबाट व्यक्तिगत र पार्टीलाई पनि लाभ लिने प्रयत्न पनि गरिरहेको छ। त्यो प्रयत्नलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले सकारात्मक वा नकारात्मक कसरी बुझिरहेका छन् त? पक्कै पनि केही नेकपाभित्रका केही नेताहरू त्यसको स्वागत गरिरहेका छन् र मधेसको राजनीतिमा एकट्ठा भएर गठबन्धन गरिरहेका समाजवादी र राजपालाई छुट्टा छुट्टै यात्रा गराउन पाउँदा गत वर्षदेखि नै उनीहरू खुसीले गदगद भएका छन्। तर कतिपयलाई त्यसले सन्तुष्टि मिलिरहेको छैन र उनीहरू भनिरहेका छन्, जसले आन्दोलन गरेर नाकाबन्दी, देशलाई नै नाकाबन्दी मैले गरेको हुँ, हाम्रो आन्दोलनले गरेको हो भनेर दाबी गरिरहेको थियो, त्यही आन्दोलनकारीलाई अङ्कमाल गरेर राष्ट्रवाद चाहिँ कहाँ पुग्यो त भनेर प्रधानमन्त्रीको राष्ट्रवादप्रतिको निष्ठामाथि नै प्रश्न उठाइरहेका छन्। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र माधव नेपालको नेतृत्वमा रहेको गुट छ, त्यो गुटले यस्ता प्रश्नहरू उठाइरहेको छ। ती प्रश्नहरू मुखरित गर्ने काम भीम रावलले गरिरहेका छन्। भीम रावलको भनाइ यस अगाडिदेखि नै सार्वजनिक भइरहेको छ कि नाकाबन्दीसँग अङ्कमाल गर्ने अनि त्यही कुरा पार्टीमा छलफल चाहिँ नगर्ने। उहाँको भनाइ अब हामी प्रस्तुत गर्दैछौँ।
पार्टीको बैठक चलिरहेको बेला बैठकलाई कुनै जानकारी नदिएर यो कसरी राजभाषासँग सम्झौता भयो भन्ने कुरा मैले उठाएको थिएँ र सँगसँगै त्यसपछि स्थायी कमिटीका अरू सदस्यहरूले पनि यसलाई गम्भीर रूपमा उठाउनु भएको थियो। जस्तै यसमा पार्टीका नेताहरू माधव कुमार नेपालजी, वामदेव गौतमजी, युवराज गेवालीजी, अरू थुप्रै सदस्यहरूले यसलाई उठाउनु भएको थियो। र मूलभूत रूपमा हामीले के भनेका थियौँ भने हामीले विधि प्रक्रिया पद्धति अवलम्बन गरेनौँ भने यत्रो ठुलो पार्टीलाई चलाउन सकिँदैन भनेका थियौँ एउटा। र राजनीतिक प्रतिवेदनमा नै जसरी एउटा लामो समयसम्म पार्टीको बैठक हुन सकेन थायी कमिटीको, अब यो गल्ती भयो, अब यस्ता गल्ती कमीहरू आगामी दिनमा दोहोरिने छैनन् भनेर यहाँ भन्ने, तर पार्टीको बैठक भइरहेको बेला बैठकलाई कुनै जानकारी नदिई, कुनै छलफल नगरी अनि बालुवाटारमा गएर तपाईँहरूले सहमति कसरी गर्नुभयो भन्ने कुरा गम्भीर रूपमा उठाइएको छ। त्यो यस सम्बन्धमा बैठकको अन्तिममा फेरि कुरा गर्ने कुरा भएको छ र मैले त्यो बैठकको आरम्भमा नै त्यसलाई लामो समय व्याख्या गर्ने समय नभएर एउटा कविता मार्फत त्यसको बारेमा लाक्षणिक रूपमा आफ्ना कुरा पनि राखेको छु। कविता हेर्नुहोला।
तर दुई बुँदे सहमति त छँदैछ, अन्य राजनीतिक सहमति पनि गर्दै जाने भन्ने पनि छ नि त त्यो विषयमा।
त्यो सम्पूर्ण कुरा उठाइयो। यो के हो, यो थायी कमिटीले जानकारी प्राप्त गर्नुपर्छ र त्यसमा थायी कमिटीका नेताहरूले कतिसम्म पनि भन्नुभएको छ भने हाम्रा लक्ष्य उद्देश्य के हुन् र हामी कुन लक्ष्य कुन उद्देश्य प्राप्त गर्नको लागि हामी समाजमा जाने भनिरहेका छौँ, हामी राष्ट्रिय स्वाधीनताको कुरा गरिरहेका छौँ भनेपछि हिजो गरेको सम्झौताले हाम्रा कुन लक्ष्य कुन उद्देश्य पूर्ति गर्छ भन्ने समेतको प्रश्न बैठकमा उठेको छ।
नेपालको राजनीतिमा मधेस केन्द्रित दलहरूको राजनीति अलिकति फरक ढङ्गले विकसित भएको छ र त्यसले नेपालको राजनीतिलाई फरक खालका प्रभावहरू पनि छोडेको छ। यी प्रभावहरूले कहिले नाकाबन्दीसम्म पुग्नुपर्ने परिस्थिति निर्माण भयो भने कहिले सत्ता यात्रालाई सहजीकरणको काम पनि गरिरहेको छ। विगतमा सत्ताका लागि उनीहरू पार्टी फोड्ने, पार्टी जोड्ने सहितका अनेक गतिविधि गरेर चर्चामा रहे पनि पछिल्लो समयमा उनीहरू सरकारमा थिएनन्। तर 1.5 वर्ष अगाडि उपेन्द्र यादवले सरकारको सत्ताको यात्रा रोजेपछि मधेस राजनीति दुई फ्याक भएको छ। मधेसमा राजपा र समाजवादीको सत्ता छ, तर सङ्घमा समाजवादी सत्तामा थियो अनि राजपा सडकमा गएर पनि थाकिसकेको अवस्था थियो। यो परिस्थिति ठ्याक्कै उल्टिएको छ अनि समाजवादी अब सत्ता यात्राको तयारी गर्दैछ, सत्ता यात्राबाट बाहिरिएको छ अनि राजपा सत्ता यात्राको तयारीमा छ। यसले मधेसका मुद्दालाई एकत्रित गरेर मधेसका मुद्दा स्थापित गर्ने कुरामा मधेस केन्द्रित दलहरू चुकेको स्पष्ट भएको छ। तर त्यो कुराले मधेसको राजनीति र राष्ट्रिय राजनीतिलाई के प्रभाव पार्छ, उनीहरू सत्तामा एउटा बाहिरिने र अर्को जाने कुरालाई मात्र यसले सङ्केत गर्छ अथवा यसका फरक परिणामहरू पनि छन्, ती भने भोलिका दिनले देखाउनेछौँ। आजका लागि कार्यक्रम करेन्ट न्युजको समय यति नै। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।